ओलीको चाहिँ के त भन्दा अलिकति घमण्ड, अहङ्कार र प्रतिशोधात्मक भावना छ। भनौँ न उखान टुक्काले मान्छे हँसाएर ताली बजाएर त भएन नि। लिपुलेख, लिम्पियाधुरा, कालापानी एट एनी कन्डिसन विधिवत रूपमा फिर्ता गरेर कालापानीका चाहिँ भारतीय सैनिकलाई हटाउनु बाहेक विकल्प छैन। यदि सकिन्न भने यो खोक्रा नारा दिएर ताली पड्काएर हुँदैन, सत्ता छोड्नुपर्छ। सत्ता जोगाउने हो भने अहिलेको प्रधानमन्त्री चाहिँ यी तिनवटा कुरा, त्यो चाहिँ लिपुलेखको चाहिँ त्यो मानसरोवरको बाटो तत्काल बन्द गर्नुपर्छ। लिपुलेख, लिम्पियाधुरा, कालापानीलाई के भन्दा नेपालमा चाहिँ हामी त्यहाँ गएर अर्को कुरो यहाँ ताली पड्काएर त भएन नि त। अब त्यो लिपुलेख कालापानीको चुच्चे नक्सा मात्रै जारी गरेर भएन नि। अब बालेनले ग्रेट नक्साको टाङ्न भयो भने उहाँले प्रधानमन्त्री कार्यालयमा किन टाङ्न सक्नुहुन्न भने अब जसँग शक्ति पावर छ, जसले कूटनैतिक हैसियत राख्छ, जसले चाहिँ देशको प्रतिनिधित्व गरेको छ, उसले नै यसको त्यो समस्याको समाधान गर्ने हो नि। अनि ऐसा कोही मन्जिल न हो जिसका कोही रास्ता न हो, होइन, ऐसा कोही मर्ज न हो जिसकी कोही दवा न हो। समस्या छ, समाधान पनि छ नि। विश्वले नै हामीलाई पशु भनिसक्यो भने हामी सचेत कहिले भन्ने? यहाँ त पार्टीभन्दा, यहाँ त के भन्छ देशभन्दा पार्टी ठुलो भयो क्या। पहिला त देश रहेन, हामी रहन्छौँ। देशमा चरम चाहिँ भ्रष्टाचार बढ्यो, देश नै नरहने अवस्था भयो होइन। भनौँ के भन्दाखेरि जनताको भाग्य र भविष्य र भूगोलको पनि मातृभूमिको रक्षा हुन सकेन भने सेनाले टेकओभर गर्नुपर्छ, पाकिस्तान जस्तै कु गर्नुपर्छ। भिख मागेको चाहिँ नि पैसाबाट देश बन्दैन, तर के भन्दाखेरि हाम्रो स्वाभिमानसहितको समृद्धिको विकास गर्ने राजनेता त हुनु पऱ्यो नि त। मैले अहिलेको सेनापति चाहिँ अशोक राज सिग्देलज्यूसँग भेटघाट हुँदा उहाँ एकदम राष्ट्रवादी, अत्यन्त चाहिँ देश र मुलुकप्रति समर्पित भएको व्यक्तित्व र नेतृत्व मैले पाएको, उहाँलाई भेटेको।
सिग्देल।
सायद उहाँले यसमा अब केही डिजाइनको कुराहरू अति सर्वत्र वर्जयत भन्छ, अब चाहिँ it's too much भन्ने चाहिँ हिसाबमा चाहिँ ह्यान्डेड ओभरमा जान सक्ने अवस्था पनि बन्न सक्छ। उहाँहरू केही समयपछि चिनको भ्रमणमा पनि जाँदै हुनुहुन्छ, होइन, उहाँलाई शुभकामना छ। अहिलेको सेनापतिबाट भूरक्षाको लागि र जनताको जनआवाजलाई कहीँ न कहीँ चाहिँ भनौँ एक्सन ओरिएन्टेड रूपमा अगाडि बढ्छन् कि जस्तो मलाई लागिरहेछ।
भनेपछि तपाईँले अघि भन्नुभयो नि, जसरी अशोकराज सिग्देलजी अब चिन भ्रमणमा जाँदै हुनुहुन्छ भनिरहँदाखेरि र तपाईँले भेटघाटमा एक किसिमको राष्ट्रवाद देखेको अथवा देशका लागि चाहिँ निडर भएर लड्नुहुन्छ जस्तो मैले महसुस गरेँ भनिरहँदा अब चिन भ्रमणमा नि यी विषयहरू उठ्न सक्ला नसक्ला?
होइन, यो त सेनाले उठाउने प्रश्न नै हो। अब किन भन्दा त्यहाँको चाहिँ सेनापति गए सेनापतिसँगै भेट हुन्छ। देशको राष्ट्रपति प्रधानमन्त्री सक्षम सबल हुनु त सुरक्षा निकायबाट नै हो।
हो।
लिम्पियाधुरा कालापानीलाई त गोमन साँपले डसेर चाहिँ खाएको अवस्था छ। 74 स्थानमा चाहिँ सीमा अतिक्रमण भएको छ बाहेक आज रविलाई भन्नुहोस् न, धनराज गुरुङ, ऋषिकेश पोखरेल जस्ता दर्जनौँ मान्छेहरूलाई तपाईँको चाहिँ प्रहरीलाई अनुसन्धान गर्न नदिइकन 17 अरब खानी, 17-16 अरब खानी चाहिँ जीवी राईलाई चाहिँ संरक्षण दिएर रविलाई मात्रै चाहिँ के भन्दा पूर्वपक्षको लागि हाल्या हुन रविप्रति चाहिँ तपाईँको चाहिँ राजनैतिक प्रतिशोध भयो भन्दा रविप्रति जनमत बढायो हो नि त, रविप्रति जनताको सहानुभूति बढायो हो नि त। सत्य त बोल्नु पऱ्यो। त्यसैले आफ्नोलाई काखा अरूलाई पाखा गराएर कति दिनसम्म तपाईँले विरासत टिकाउनुहुन्छ? यसमा एउटा कैदीको पनि मानव अधिकार हुन्छ नि त। त्यसमा राज्य संवेदनशील छैन। राज्यलाई त कुर्सी कसरी बचाउँ, सत्ता कसरी बचाउँ, आफ्ना मान्छेलाई कसरी सेट गरौँ, कसरी संवैधानिक प्रमुख बनाऊँ, कसरी कसलाई न्यायाधीश बनाऊँ, कसरी कसलाई चिफ बनाऊँ, कसरी राजदूत बनाऊँ, यही खेलमा र कुर्सी बचाउने खेलमा प्रधानमन्त्रीभन्दा ठुलो बिचुलिया भएको अवस्था छ। तपाईँ हामीले चाहिँ कसरी न्याय पाउँछौँ? सामान्य जनताले कसरी पाउँछ? जसको बोलिदिने केही छैन त्यसको आवाज बनेर तपाईँ हामी बस्ने हो। यहाँ त प्रतिपक्षै छैन। आज त्यो सबै पार्टीका नाम फरक छन्। खाने कमिसन खाने बेलामा, भागभन्डाको बेलामा एउटा टेबलमा बसेर सम्झौता गर्छन्। आफ्नै पार्टीमा रहेको चाहिँ अध्यक्ष सभापतिले बदमासी गर्छ भने कार्यकर्ताले उसलाई घिसार्नु पऱ्यो क्या। राष्ट्र पार्टीभन्दा राष्ट्र ठुलो हो भन्ने त्यो खालको चाहिँ राष्ट्रभाव जन्मिनु पऱ्यो। यो देश म बनाउँछु भन्ने खालको सोच सबै नागरिकमा हुनु पऱ्यो। देश विदेशमा बसेका युवाहरू हुनु पऱ्यो। हजारौँ राजा किन पाल्ने? 36,000 कर्मचारीलाई चाहिँ खरबौँ बजेट के दिएर चाहिँ एउटा कर्मचारीलाई, एउटा जनप्रतिनिधिलाई तलब दिएर किन हामीले पाल्ने? हामीलाई त एउटै राजा भए चाहिन्छ। यो इतिहास पनि हो, हाम्रो गौरवान्वित संस्था पनि हो। राजा नभइकन देश रहँदैन भन्ने एउटा मूल मान्यता पनि हो। विगतका नेताहरूले समर्थन गरेको अवस्था पनि हो। मदन भण्डारी, विश्वेश्वर प्रसाद कोइराला, होइन। सदनमा जहिले पनि एकले अर्कोलाई गाली मात्रै गाली गलोज गर्ने रतौली गली खेल्ने थलो हो। नेपालको जनताको हितमा राष्ट्रिय एजेन्डा लिएर देश विकास र समृद्धिको पक्षमा यिनले कहाँनिर कतिखेर एजेन्डा दिए तपाईँले भन्नुहोस्। त्यो हुनाले यसरी के भन्दा आफ्नो बाउको विरासत, आफ्नो श्रीमतीले चाहिँ बिहामा ल्याएको दाइजो र कसैले दिएको उपहारको रूपमा यदि यो देशलाई हेर्छन् भने तिनको सर्वनाश निश्चित छ। आज सत्ता, पावर र शक्तिलाई दुरुपयोग गरेर चाहिँ के भन्दा जनतालाई ठग्ने, जनताको रगत चुस्ने र करको भारी बोकाउने र चाहिँ विभेद गर्ने जुन परिस्थिति आएको छ, यो परिस्थितिले यिनीहरूलाई के भन्दा जहाँ ठाउँको ठाउँ लखेटिनु र देशबाट भाग्ने अवस्था आएन भने भन्नुहोला, you have to noted your television, किन्तु समय नहोस्। यदि उहाँ चुक्नुभयो, बिक्नुभयो अथवा गलत सन्धि सम्झौता गर्नुभयो, जनतालाई झुक्काउनु हो भने उहाँलाई चाहिँ लखेट्ने दिन नआओस्। आज प्रचण्डले केही गर्ला है देशमा तपाईँले हामीले पनि समर्थन गरे हो। देशमा माओवादीले केही गर्छ कि तपाईँ के गर्नु? आफ्नै परिवार बनाउनु, आफ्नै नालनाता बनाउनु, आफ्ना भाइ राजदूत बनाउनु, आफ्नै छिमेकीलाई उ गराउनु भयो, आफ्ना छोरी नाति सबैलाई चाहिँ व्यवस्थापन गर्नु। देशको लागि तपाईँले के गर्न भन्नु? बोल्न पाउनु त राजा पालामा मजाले बोल्न पाइन्थ्यो। आज चाहिँ 50 वर्ष देशलाई धकेल्नुभयो, धर्म संस्कृति बेच्नुभयो, ब्याङ्कहरू लुट्नुभयो, हरेक चाहिँ के नियतता चाहिँ शिक्षकदेखि हरेकलाई मार्नुभयो, होइन? भनेको त इतिहास साँची छ। तपाईँले कहाँबाट लड्नु भएको थियो, कसो तपाईँ आफ्नो बोल्नु भएको छ, के बोल्नु भएको छ? भारतीय मिडियाले छरपष्ट पारिदियो भने तपाईँको बन्दुक, तपाईँको फेरि जङ्गल यात्रा, त्यो चाहिँ के दिवा सपना हो। न तपाईँलाई साथ दिन्छन् न समर्थन दिएकै हो नि। 2064 सालमा त बहुमत दिएको हो। तपाईँले के गर्नु देशको लागि? केही पनि गर्नु भएन। गणतन्त्रको पितामा त के को पिता? गणतन्त्रले पाउनुपर्ने सुविधा जनताले पाए। ती चाहिँ अहिलेसम्म चाहिँ अपाङ्ग भएका छन्, बीसौँ हजार मान्छे मरेका छन्, लापत्ता भएका छन्, अहिलेसम्म जमिन कब्जा गरेका जमिनसम्म फिर्ता भएको अवस्था छैन। आज त्यो देशको हविगत बनाउनु हो तपाईँले विदेशीको आडमा भने तपाईँले के को त लागि चाहिँ तपाईँले चाहिँ यो खङ्खनाद गर्दै हुनुहुन्छ। मूलत के छ भन्दाखेरि यसको एक्सर्साइज अहिले मात्रै होइन, विगतको समयदेखि नै सीमा विवादका कुराहरू, नेपालको चाहिँ राष्ट्रियता, राष्ट्रिय स्वाधीनता र अखण्डताको सवालमा सदैव भारतले के भन्दाखेरि खिचातानी गरेको अवस्था पक्कै पनि हो। मूलत यो चाहिँ के भन्दा धन्य धन्य आजभन्दा 52-53 वर्ष पहिला यो तपाईँको मातृका प्रसाद कोइरालाको चाहिँ सरकार हुँदाको अवस्थामा यहाँ त पार्टी नै तपाईँको के त भन्दा नेपालको भूधरातलीय राजनीति, आफ्नो संस्कृति, परम्परा, वेशभूषा, रीतिथिति यावत कुराहरूलाई समेट्ने खालको राजनीति नेपालमा बिजारोपण त आजका दिनमा पनि भएको छैन। अब काङ्ग्रेस पार्टी भनेको चाहिँ भारतमुखी पार्टी हो, अरू चाहिँ कम्युनिस्ट पार्टी भनेका के अरे भनौँ लेनिनवाद, मार्क्सवाद होइन, यो चाहिँ आयातित चाहिँ सूत्रका पार्टी हुन्। माओवादी अब माओ सिद्धान्तका पार्टीको अन्तर्गत भयो भने नेपालको भू राजनीतिक परिस्थितिमा चाहिँ नेपालको राजनीतिको बिजारोपण आजका दिनसम्म भन्न नभएको अवस्था एकातिर विद्यमान छ भने यो लिपुलेख, लिम्पियाधुरा, कालापानी भनेका त हाम्रा थिए, हाम्रा हुन् र हाम्रा हुनेछन्। अन्तर्राष्ट्रिय रूपमा नै चाहिँ के भन्दा तपाईँको जब चाहिँ राजा महेन्द्रले नेपाललाई चाहिँ के भन्दा एउटा देशको रूपमा रूपान्तरण गर्नुको लागि युनाइटेड स्टेटमा चाहिँ नक्सादेखि लिएर लाल पूर्जादेखि लिएर सब दिएको हिसाबमा त्यो त हाम्रो भूभाग नै हो। र त्यसमा भनौँ 1819 को सुगौली सन्धिमा पनि महाकाली भनौँ नदी नै के भन्दा स्वामित्व त नेपालको हुने कुरा त उल्लेख भएको छ, त्यसमा कुनै विवादको कुरै होइन। तर विवाद किन चर्काइयो भन्दाखेरि यिनीहरूले जब चाहिँ के भन्दा हाम्रो लिपुलेखबाट मानसरोवरसम्म जाने सडक बाटो को चाहिँ तत्कालीन चाहिँ गृहमन्त्री राजनारायण सिंह समथिङले भारतीय मन्त्रीले उद्घाटन गर्दासम्म यिनीहरू मौन रहे। त्यो अवस्थामा नेपालको चाहिँ जासुसी संस्था राष्ट्रिय अनुसन्धान विभाग कहाँ थियो, प्रहरी कहाँ थियो, यहाँका कर्मचारीहरू कहाँ थिए भने बाटो उद्घाटन गर्दाको समयसम्म नेपालका चाहिँ शासकहरूलाई थाहा भएन, एउटा विज्ञप्ति पनि जारी गरेर निकाल्न सकेन। तथापि चाहिँ के त भन्दाखेरि यो विवाद चाहिँ चरम रूपमा चर्किरहेको थियो भने भारत पनि चीन पनि असल छिमेकीको रूपमा हामीले रूपान्तरण गरेको भए तापनि अहिले नेपालमा चाहिँ के भयो भन्दा भारत, चीन, अब पश्चिमा शक्ति, अमेरिका, युरोपियन युनियन चौतर्फी घेरामा चाहिँ नेपाल पऱ्यो। हेर्नुहोस्, यो नेपालमा चाहिँ के भन्दा यो सत्ता कसले चलाएको छ? यो देशको प्रधानमन्त्रीले चलाएको सत्ता देखिँदैन, यो अरूबाट सञ्चालित भएको अवस्था छ। विगतका प्रधानमन्त्रीहरूले अब बाबुराम भट्टराईले भने होइन, यो चाहिँ नि राजनैतिक र प्रशासनिक साँचो त दिल्लीमा रहेछ उनले भने हो।
होइन, पश्चिमाली शक्तिबाट परिचालित छ भनिरहँदा र जसरी अहिले अलिकति राष्ट्रवादको नारा गुन्जिरहँदाखेरि प्रधानमन्त्रीजीको चीन भ्रमणको विषयले गर्दाखेरि चाहिँ अलिकति प्रधानमन्त्रीमा चाहिँ राष्ट्रवाद रहेछ कि भन्ने छ क्या?
अनि एउटा कुरा के भने प्रधानमन्त्री पनि के भन्दा प्रत्यक्ष परोक्ष रूपमा विवादास्पद अवस्थामा भए तापनि अन्य जुन भएका यी 5-6वटा चाहिँ मुठीभरका चाहिँ प्रधानमन्त्री बनाएका छन् तिनीहरूबाट त विकल्प त न युवामा हस्तान्तरण गर्न सकेका छन्। उनले त भनौँ कहिले शेरबहादुर, कहिले प्रचण्डजी, कहिले केपीजी बाहेक त यहाँ त अब तिनवटा शक्ति बाहेक त चौथो शक्तिको त यहाँ स्थानै छैन। त्यो साम दाम दण्ड भेद पैसा रक्सी अथवा चाहिँ मान्छेको चाहिँ मनोभावलाई जितेर यावत कुरा हो नि त आफ्नो ठाउँमा छ। तथापि मेरो एनालाइसिस के त भन्दाखेरि अहिलेको सम्मानित प्रधानमन्त्री अरू प्रधानमन्त्रीभन्दा अलिकति के भन्दा राष्ट्रवादी चाहिँ एउटा नेतृत्व छवि बनेको र उनले गरेका दुई चारवटा काम के त भन्दाखेरि अब तपाईँको चाहिँ कालापानी, लिपुलेख, लिम्पियाधुरा जब चाहिँ भारतले चाहिँ के भन्दा आफ्नो चाहिँ राजनैतिक र प्रशासनिक नक्सामा चाहिँ गाभ्यो, गाभिसकेपछि प्रतिवादको रूपमा चाहिँ के भन्दाखेरि यी चाहिँ तीनवटा भूभागहरूलाई नेपाली चाहिँ नेपालको संविधान अन्तर्गत धारा 3 अन्तर्गत समावेश गरेर एउटा चाहिँ च्यालेन्ज चाहिँ गरे।
छवि बनेको।
र तथापि त्यसमा पनि के भन्दा पाठ्य पुस्तकमा राख्नुपर्ने कुरामा चाहिँ प्रधानमन्त्रीजी रोकिए, त्यहाँनिर गल्ती भयो। र अहिलेको प्रधानमन्त्रीको चाहिँ भनौँ एउटा के भन्दा लक्ष्य राष्ट्रवादी सोच भएको व्यक्तित्व हो। अब अहिले हामीले चाहिँ के भने एमाले पार्टीको चाहिँ प्रधानमन्त्री भन्न मिल्दैन, अन्तर्राष्ट्रिय भ्रमण जाँदा सिङ्गो देशको नेतृत्व गरेका हुन्छ। त्यसैमा पनि यहाँका विशेषज्ञ विज्ञहरूले चाहिँ नाना थरीका चाहिँ आरोप प्रत्यारोप लगाएका छन्, त्यो राम्रो पक्ष होइन। हाम्रो आन्तरिक मामलामा चाहिँ भनौँ सम्झाउनु अथवा गाली नै गर्नु, डिमान्ड गर्नु, नारा लाउनु, जुलुस लाउनु त्यो आफ्नो हकको कुरा हो, त्योमा त कुनै प्रब्लम होइन। तर विदेश भ्रमणमा जाँदा एउटा देशको प्रधानमन्त्री के हुन्छ, सिङ्गो राष्ट्रको प्रतिनिधित्व गरेका हुन्छ र राष्ट्रको हकमा हेर्नुहोस् है प्रधानमन्त्रीज्यू, लिपुलेख कालापानी लिम्बुद्ध हाम्रा हुन् भनेर चट्टानी अडान लिनुहोस् होइन। त्यहाँ त शिखर सम्मेलनमा आएका चाहिँ विश्वका चाहिँ राष्ट्र अध्यक्षहरूसँग पनि यो विषयमा कुरा राख्नुहोस्। यो देश सार्वभौम सत्ता सम्पन्न देश हो, आजसम्म कसैको गुलामी भएको देश होइन। नेपाल पनि, भारत पनि 250 वर्षसम्म चाहिँ ब्रिटिसको गुलाम भएको थियो। नेपालको स्थायित्व भनेको यसको चाहिँ ठुलो चाहिँ इतिहास छ। अहिले कहिले पनि स्वतन्त्र दिवस मनाउन परेन, हामी कसैको दास हुन परेनौँ। त्यो हुनाले हामी सार्वभौम सत्ता सम्पन्न राष्ट्रलाई यसरी चाहिँ के भन्दा भारत दुईवटा छिमेकीहरूले मिचेर बलजफ्ती चाहिँ नेपाल आमाको अस्मिता र स्वाधीनता र राष्ट्रिय अखण्डतामाथि अहम प्रश्न आउँदाखेरि अब त्यो लिपुलेख कालापानीको चुच्चे नक्सा मात्रै जारी गरेर भएन। बालेनले ग्रेट नक्साको टाङ्न भयो भने उहाँले प्रधानमन्त्री कार्यालयमा किन टाङ्न सक्नुहुन्न? प्रश्न अनेकौँ प्रश्नहरू जन्मिन्छ।
हो।
तथापि चाहिँ के त भन्दाखेरि जसरी उहाँले विप्लवलाई चाहिँ प्रचण्डले चाहिँ आतङ्ककारी घोषित गरेका थिए, राष्ट्रिय राजनीतिमा ल्याए होइन।
हो।
त्यसरी सिके राहतलाई चाहिँ यो देशै चाहिँ डिमान्ड गरेका थियो, उसलाई पनि राष्ट्रिय राजनीतिमा ल्याएको अवस्था हो। र चाहिँ अब नाकाबन्दीमा कुराहरूमा पनि राष्ट्रिय अडानमा उ गरेका कुराहरू, सदनमा पनि यहाँ सिंहमेव जयते हुँदैन, यहाँ त सत्यमेव जयते हुन्छ। देश सानो होस् या ठुलो होस्, भौगोलिक रूपमा होस्, जनसङ्ख्या होस्, विकास र समृद्धिमा होस्, प्रविधिमा होस्, भूगोलमा होस्, जनसङ्ख्या जेमा भए तापनि देश ठुलो र सानो हुँदैन, देश एउटै हुन्छ भन्ने खालको सदनबाट नै अडान लिएको व्यक्ति र नेतृत्व राष्ट्रवादिताको विषयमा उहाँ जस्तो नेता अन्य आजका दिनसम्म छैन।
तर केहीले फेरि राष्ट्रवादी नेता भने तापनि फेरि केहीले चाहिँ ओलीको खोक्रो राष्ट्रवादले नेपाल सकिँदैछ भन्ने प्रश्न उठाएका छन्, यसलाई चाहिँ के भन्नुहुन्छ फेरि?
वा प्रश्न यस्तो हो, किन भन्दा ओलीको चाहिँ के त भन्दा अलिकति घमण्ड, अहङ्कार र प्रतिशोधात्मक भावना छ। नेतामा हुनुपर्ने शालीनता अब त्यो टुक्का भनौँ न उखान टुक्काले मान्छे हँसाएर ताली बजाएर त भएन नि। तर हामीले के गरेका छौँ, परिणाममुखी रिजल्ट खोजेका छौँ। त्यता करोडौँ युवाहरूलाई देशमा चाहिँ रोजगारको व्यवस्था गर, विस्थापित भएका कल कारखानालाई चाहिँ स्थापित गर होइन, कृषिमा क्रान्ति ल्याऊ, कृषिमा आत्मनिर्भर बनाऊ होइन, र चाहिँ हाम्रा रोडहरू सुरक्षित हुन्, हवाई मार्गहरू सुरक्षित हुन्, कम्तीमा नेपालीहरूले चाहिँ के भन्दा पराधीनता स्वीकार गर्न नपरोस् होइन, आफ्नै मातृभूमिको आँचलमा बसेर आफ्नो चाहिँ भाग्य र भविष्य निर्माण गर्ने वातावरण देऊ भनेर चाहिँ के त भन्दा हामीले माग गरेको अवस्था हो। तथापि चाहिँ के भन्दा एमालेमा पनि के छन् भन्दा जस्तै त्यहाँ पनि राम्रा मान्छेहरूलाई पनि स्थान दिएको अवस्था छैन। केपिजीको एउटा चाहिँ भनौँ एउटा प्रतिशोधात्मक कुरो छ भने केपिजीको कारणले झलनाथ पनि अलगिएको अवस्था छ, रामकुमारी झाँक्री, अब माधव कुमार नेपाल, भीम रावल होइन, अब तपाईँको विभिन्न चाहिँ नेताहरूलाई समेट्न सक्ने अवस्था देखिएन। किन भन्दाखेरि अहिले आएर विद्या भण्डारीको काउन्टर छ, भोलि आएर अहिले विद्या भण्डारीको लोकप्रियताको कारणले गर्दा भोलि पार्टीको अध्यक्ष बन्ने, उनको सहानुभूति भोट पनि अवश्य पनि आउँछ। तथापि अब चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको अध्यक्ष बन्ने कि भन्ने कुरा पनि चर्चा कता चलेका छन्। भनेपछि के एउटा नेतृत्वमा के हुनुपर्छ, समेट्न सक्ने, प्रतिशोधात्मक होइन कि सुधार गर्न सक्ने चाहिँ नि वातावरण र सही सल्लाहकार चाहिँ अहिलेको प्रधानमन्त्रीले पाएको चाहिँ मैले देख्दिनँ। किन उहाँका सेकेन्ड लेयरका नेताहरूले अत्यधिक भ्रष्टाचार गरेका छन्, कोही चोखो छैन। अहिलेको मन्त्रीमण्डल आजसम्म देशमा रहेका, मैले तपाईँलाई प्रश्न भनिदिउँ, सत्य तितो हुन्छ, पूर्व प्रधानमन्त्री स्वर्गीय मनमोहन अधिकारी बाहेकका आजसम्मका चाहिँ प्रधानमन्त्रीहरू भ्रष्टाचारमा अछुतो छैन। त्यो सत्य कुरा हो। यो देशको चाहिँ के भन्दाखेरि तपाईँको चाहिँ यो भाइरस भन्नुहोस् या क्यान्सर भन्नुहोस्, यो भ्रष्टाचारै नै हो। यहाँ त आर्थिक भ्रष्टाचारले व्यापकता भयो, नैतिक भ्रष्टाचारले नैतिक, आर्थिक, नैतिक, सामाजिक, सांस्कृतिक होइन यावत कुराहरूको भ्रष्टाचार भएको छ।
भ्रष्टाचारको विषयमा थोरै जोडौँला पछाडि पनि। अहिले जसरी सीमा सुरक्षाकै विषय छ, चिनमा अहिले पनि कार्यरतै हुनुहुन्छ, चिनमै हुनुहुन्छ प्रधानमन्त्रीज्यू, एक किसिमले अडान गर्नुभयो भन्ने पनि छ भने अब चिनिया राजदूतले चाहिँ के अरे चिनिया दूतावासले चाहिँ प्रेस विज्ञप्ति नै जारी गरिसक्यो, त्यसमा चाहिँ अडान भएको छ भन्ने जस्तो कुराहरू छन् भने चिनकै दूतावासले चाहिँ त्यो सार्वजनिक गरेको अवस्था छैन, किनकि तटस्थ बसेको छ भन्ने चाहिँ चर्चाको विषय छ।
मूलत के छ भन्दाखेरि अब त्यहाँ सम्मानित प्रधानमन्त्री, भारतीय प्रधानमन्त्री चाहिँ नरेन्द्र मोदीसँग पनि भेट भएको अवस्थाहरू छ, विश्वका राष्ट्राध्यक्ष पनि सम्मेलनमा भेट भएको अवस्था पनि छ र त्यसमा लिपुलेख कालापानीमा चाहिँ आपत्ति चाहिँ भयो, आपत्तिका कुरा आयो, यो मान्य छैन, यो सार्वभौम सत्तामाथि चाहिँ खेलवाड भएको, छिमेकी देशहरूले यसरी के भन्दा निर्दो अथवा कमजोर सम्झेर हेप्नु चाहिँ यो राम्रो भएन। त्यसरी ससम्मान चाहिँ के भन्दा यो यसमा कूटनैतिक पहलद्वारा यसलाई व्यवस्थापन गर्नुपर्छ भन्ने चाहिँ अभिव्यक्ति आएको अवस्था छ। हेर्नुहोस्, चिनिया मिडियाले पनि भनेको अवस्था छ। यहाँ त विभिन्न बङ्गाउने यहाँ त के छ भने अहिलेको प्रधानमन्त्रीको चाहिँ पक्षधरहरूले गुणगान यता गएका हुन्छन्, अब विपक्षीले चाहिँ त्यसलाई कसरी विरोध गर्ने भित्र गएका हुन्छन्। सही रिजल्ट, सही परिस्थिति। अब जस्तो अघि भर्खर सुन्दै थिएँ होइन चाहिँ नरेन्द्र मोदीसँग त अहिलेको प्रधानमन्त्रीले चाहिँ 5 वर्षपछि चाहिँ लिपुलेख मानसरोवर चाहिँ बाटो खोल्ने सम्झौता पनि गर्नुभयो भन्ने यस्ता कुराहरू पनि आएछन्। तथापि कुरै कुराको भन्दा पनि प्रमाणले दर्शाउनु पर्यो, प्रमाणको सामुले तर्क गर्दैन। तर मलाई के लाग्छ भने जब चाहिँ नि राष्ट्रिय अडान र भूगोलको हिसाबमा यो सम्मानित प्रधानमन्त्री अरूभन्दा अब्बल र एउटा क्षमतावान देखिएको हुनाले गलत उनले गर्दैनन् र हामीले पनि के भनेको छ भन्दा कालापानी, लिपुलेख, लिम्पियाधुरा भने हाम्रा चाहिँ भूभाग हुन्, राष्ट्रिय अन्तर्राष्ट्रिय कुनै पनि मापदण्ड र अरू भारतीय मिडियाले पनि व्यापक रूपमा चाहिँ यो त नेपालका था, नेपालका है, यसको विवाद की बातै नहीं है, केही समय के लिए चाहिँ मतलब कालापानीमा हाम्रो भारतीय सेना बैठा है, यो भूभाग त नेपालकै है भने यसरी चाहिँ के भन्दा इन्डियन दर्जनौँ इन्डियन मिडिया र त्यहाँका विज्ञ विश्लेषक सांसद समेतले पनि चाहिँ के भन्दा भनेको कुराहरू छ। त्यसैले यसमा त विवाद भन्दा पनि हाम्रो प्रश्न के हो भन्दाखेरि चुच्चे नक्सा संविधानमा गाँसेर भएन नि। अब चाहिँ भोग गर्ने हाम्रो भूभागमा बुट बजार्ने इन्डियाको चाहिँ आर्मी, अब भनौँ लाल पूर्जा हामीसँग छ, अब माटोको भोग कसले गरेको छ, इन्डियाले गरेको छ भने त यो सस्तो लोकप्रियता त्यसलाई लडेर हुन्छ कि सेना किन मौन छ यसमा? राष्ट्रिय स्वाधीनताको विषयमा यो त भूगोल जोगाउने जिम्मा त सेनाको, आन्तरिक सुरक्षा गर्ने काम चाहिँ अब तपाईँको चाहिँ नेपाल प्रहरीको, सीमा सुरक्षा यावत कुराहरू सुरक्षा गर्ने सुरक्षा सशस्त्र प्रहरी बलको, राष्ट्रिय सूचनालाई सम्प्रेषण गर्ने, देशमा खतरा सूचना अथवा आतङ्कवादीको गतिविधि के छ भनेर सूचनालाई चाहिँ एउटा निर्कोल गरेर राज्यलाई खबर गर्ने राष्ट्रिय अनुसन्धान हो। यी चारवटै अङ्गको पनि एउटा भूमिका रहन्छ नि त। यसमा सेना चाहिँ मौन बस्नुको अर्थ के भन्ने कुरा पनि यसमा आउँछ। लास्ट अन्ततोगत्वा देशको सत्ता परिवर्तन र परिस्थिति र भ्रष्टाचार, अन्याय, अत्याचार र भूगोल र मातृभूमिको रक्षाको लागि नेपाली सेना हरेक जोगाउनको लागि त अगाडि बढ्नु पर्यो। होइन भने चाहिँ के त भन्दाखेरि तपाईँकोमा अहिलेको चाहिँ अब प्रधानमन्त्रीको चाहिँ चिन भ्रमण चाहिँ फलदायी ऐतिहासिक बनोस्। जसरी मैले तपाईँलाई भने विगतको समयमा चिनले चाहिँ सगरमाथाले के भनेको थियो, हाम्रो सगरमाथा हाम्रो भनेर दाबी गरेको थियो। तत्कालीन समयमा विश्वेश्वर प्रसाद कोइराला नेपाली काङ्ग्रेस संस्थापक नेता चिनमा गएर माओ सेतुसँग कुरा गरिसकेपछि यो चाहिँ के भन्दा नक्सा तेर्साइसकेपछि होइन यो त नेपालकै रहेछ भनेर त्यो स्वीकार गरेर फिर्ता गरेको अवस्था पनि छ नि। त्यो एउटा उदाहरण पनि नजिर पनि बनाएको छ।
होइन भनेपछि अब अहिलेका बालवाला प्रधानमन्त्रीले चाहिँ नक्सा देखाएर त्यो अडान लिन सक्लान् त?
होइन, नसक्ने हो भने प्रधानमन्त्रीको राजीनामा दिनुपर्छ, तुम शरणम गर्छौँ भनेर चाहिँ अब विदेशीको भरोटी बन्नु पऱ्यो। उहाँको राष्ट्रवादिता जुन देखिया छ, जनताले जो विरोध गरे पनि जे गरे पनि अहिले मान्नुहोस् अहिले नै चाहिँ रवि त प्रधानमन्त्री बन्ने पक्षमा छैन, समयले दिन्न, बालेनलाई दिन्न, अथवा जसलाई हामीले आश गरेका छ उनको त समय छैन, डाडु पैन्ने शक्ति छ, सत्ता पावर कसमा छ भन्दा अहिलेको प्रधानमन्त्रीमा छ। नेपाली काङ्ग्रेस चाहिँ एमाले मिलेर अहिले सत्ता समीकरण गरेको अवस्था छ भने अब जसँग शक्ति पावर छ, जसले कूटनैतिक हैसियत राख्छ, जसले चाहिँ देशको प्रतिनिधित्व गरेको छ, उसले नै यसको त्यो समस्याको समाधान गर्ने हो नि। अनि ऐसा कोही मन्जिल न हो जिसका कोही रास्ता न हो, होइन, ऐसा कोही मर्ज न हो जिसकी कोही दवा न हो। समस्या छ, समाधान पनि छ नि। यो समस्या र समाधान चाहे युद्ध गर्नुहोस्, लास्टमा गएर चाहिँ युक्रेन र रुसको युद्ध त जारी नै छ, अब हमास र चाहिँ इजरायलको नरसंहार भएकै अवस्था छ। लास्टको अन्तिम गन्तव्य भनेको त एउटा टेबलबाट समाधान हो नि त। अब माओवादीको चाहिँ जो इन्डियाले चलाएको भयो भने विदेशीबाट सञ्चालित भएको भने अन्तिममा टेबलमै आएर समाधान भयो नि। 12 बुँदे सम्झौताले हाम्रो राष्ट्रियता, राष्ट्रिय अखण्डता, नागरिकता समेतका कुराहरूलाई चाहिँ विभक्त बनायो। राष्ट्रिय स्वाभिमान चाहिँ गिरेको अवस्था छ। मान प्रतिष्ठा इज्जत कहाँ गयो हाम्रो? हाम्रो धर्म कहाँ गयो, संस्कृति कहाँ गयो, पहिचान कहाँ गयो, हाम्रो लवाइ कहाँ गयो, हाम्रो संस्कार कहाँ गयो, नैतिकता कहाँ गयो, हामीलाई पुर्खाले दिएको विरासत कहाँ गयो? अब त देशै खोज्ने अवस्था आयो नि। त्यसले गर्दा हरेक जिम्मेवार नागरिक हुनु पऱ्यो। युरोपियन टाइम्स चाहिँ अस्ति एउटा पत्रिकामा आयो, नेपालका चाहिँ के भन्दा भोटर्सहरू के भन्दा पटक मूर्ख हुन्, पशु हुन्, ती चाहिँ देश लिलाम गर्ने, भ्रष्टाचार गर्नेलाई पटक पटक चाहिँ विजयी बनाएका छन्।
त्यो सुसुप्त मनस्थितिका छन् भनेर विश्वले नै हामीलाई पशु भनिसक्यो भने हामी सचेत कहिले भन्ने? यहाँ त पार्टीभन्दा, यहाँ त के भन्दा देशभन्दा पार्टी ठुलो भयो क्या। पहिला त देश रहेन, हामी रहन्छौँ। तपाईँ यहाँ चाहिँ अमेरिका जानुहुन्छ भने अब देशै रहेन भने तपाईँले कहाँको आइडेन्टिटी दिनुहुन्छ? I'm from India भन्ने कि I'm from Nepal भन्ने? त्यो हुनाले के भन्दा नेसनालिटीको सवालमा, राष्ट्रिय स्वाधीनताको सवालमा अहिलेको प्रधानमन्त्रीले कम्प्रोमाइज गर्नु हुँदैन।
जसरी सीमाको विषय आयो, आफ्नो स्वाधीनताको हिसाब कुराहरू आयो, सेना संयन्त्रहरू चाहिँ के गर्दैछ भन्ने प्रश्न उठेको छ अहिले।
होइन, सेनाको कुरो के छ भन्दा दुईवटा कुरा हुन्छ। सेनालाई परिचालन गर्न अथवा राष्ट्रपति शासन यावत कुराहरू चाहिँ अथवा संसदबाट अनुमोदन गरेर सेना परिचालित हुन्छ, कानुनले त्यो भन्छ। तर के भन्दा देशमा चरम चाहिँ भ्रष्टाचार बढ्यो, देश नै नरहने अवस्था भयो होइन। भनौँ के भन्दाखेरि जनताको भाग्य र भविष्य र भूगोलको पनि मातृभूमिको रक्षा हुन सकेन भने सेनाले टेकओभर गर्नुपर्छ, पाकिस्तान जस्तै कु गर्नुपर्छ। कु गरिसकेपछि जति भ्रष्टाचारी छन् यी भ्रष्टाचारीलाई किन कमाएको अकुत सम्पत्ति चल अचल यिनका चाहिँ नाता पाता कहाँ लगानी छ ती सबै चाहिँ कलेक्सन गरेर चाहिँ ती पैसाहरूलाई राज्य कोषमा ल्याउनुपर्छ र चाहिँ 6-7 महिना एक वर्षपछि चुनाव गराएर जनताको चाहिँ के भन्दा नासो जनतालाई दिए जस्तै भएर डेमोक्रेसी हिसाबमा जानुपर्छ। अब अहिलेको निरङ्कुशता चल्दैन। होइन भने यो देशमा तपाईँको 2007 सालदेखि हालसम्म आएर नेपाली जनताबाट चाहिँ आएको आन्दोलित परिस्थिति परिवर्तन होइन नि, त्यो विदेशीबाट आएको परिवर्तन हो। तपाईँ 7 साल हेर्नुहोस्, तपाईँको चाहिँ के भन्दाखेरि तपाईँ 46 साल हेर्नुहोस्, 52को जनयुद्ध हेर्नु, 62-63को चाहिँ भनौँ यो भनौँ गणतान्त्रिक परिस्थितिको जनआन्दोलन हेर्नुहोस्, मधेस आन्दोलन हेर्नु, मधेस भन्ने त नेपालको शब्दै होइन, दलित भन्ने शब्दै छैन। यी त आयातित जोडाउनलाई यिनले के गरे, जातीय राज्यले गरे, धर्ममा एट्याक गरे, शिक्षामा एट्याक गरे, कृषिमा एट्याक गरे, युवाहरूको भविष्यमाथि खेलवाड गरे होइन। तपाईँ हाम्रो जीवनसँग चाहिँ यिनले चाहिँ के भन्दा आफ्नो सत्ता साटासाट गरे। त्यो अब हामीले कहिले बुझ्ने? त्यो हुनाले कुरो के छ भन्दाखेरि जबसम्म हामी स्वाभिमान सहितको चाहिँ समृद्धि, हामीले चाहिँ कसैले दिएको समृद्धिको त भनौँ खरिद गरेर ल्याएको समृद्धिबाट विकास बन्दैन, भिख मागेको चाहिँ पैसाबाट देश बन्दैन। तर के भन्दाखेरि हाम्रो स्वाभिमान सहितको समृद्धिको विकास गर्ने राजनेता त हुनु पऱ्यो नि त। यो हुनको लागि के भन्दा दुई तिहाई हुनुपर्छ। यहाँ त राजनैतिक स्थायित्व छ। हामीले पनि अब काङ्ग्रेसलाई 80वटा सिट, अब एमालेलाई चाहिँ 79वटा सिट, अब रासोपालाई 22वटा सिट, अब यस्तै बाँडेर खाऊ भनेर दिएका छौँ। भने अब हामीले पार्टी र सिद्धान्तलाई विचारलाई मानेर नेपालको संविधानलाई संशोधन या पुनर्लेखन गरेर तपाईँको देशमा चाहिँ कार्यकारी शक्तिको रूपमा चाहिँ प्रधानमन्त्री सबैले चुनेको अभिभावकको चाहिँ आवश्यकता छ। हेर्नुहोस्, यो पार्टीगत चाहिँ के भन्दा परिस्थितिले उसले पार्टीकै मात्र हित गर्ने अवस्था बन्छ।
अब के सर, अलिकति फरक धारबाट सोच्दाखेरि क्या, जस्तै कि अहिले जसरी सीमा सुरक्षाको विषयमा नि, जस्तै कि राजा महेन्द्रले भारतीय सेनाका लागि केही हदसम्म त्यहाँ शरण दिएका थिए, एउटा औँला दिँदाखेरि डुडिलो निल्ने अवस्था पुग्दाखेरि पनि सेना संयन्त्र चुप लाग्नु, कुनै पनि अभिव्यक्तिहरू नदिनु भनेको त अलिकति कायरता हो कि भन्छ नि नेपाली जनता।
अब यस्तो हो, नेपाली अब विश्वमै दोस्रो विश्वयुद्ध, पहिलो दोस्रो विश्वयुद्धमा फोकल्यान्ड जस्तो चाहिँ ठाउँमा एउटा खुकुरीको भरमा हजारौँ मान्छेसँग जितेर वीर गोर्खालीकोबाट हाम्रो नाम कमाएको अवस्था हो। अब भारतमा पनि अब चाहिँ 40-50 हजार चाहिँ आसाम राइफल सब सेनाहरू छन्, ब्रिटेनमा छन् होइन, अथवा सिङ्गापुरमा। नेपालको चाहिँ के भन्दा एकदम इमान्दार र बहादुरीको चाहिँ प्रशंसा विश्वले गरेको अवस्था हो। हिटलरले पनि चाहिँ के भन्दा मतलब वीर गोर्खालीको सेनासँग म सक्दिनँ भनेर हात उठाएको अवस्था पनि थियो, त इतिहासले भन्छ।
हो,
तर किन भन्दा यो सेनाले चाहिँ आफ्नो भूमिका के हो, अरू ठुलो ठुलो हेरेर भत्ता खाएर बस्ने अवस्था त बन्दैन जस्तो लाग्छ मलाई। हुन त मैले अहिलेको सेनापति चाहिँ अशोक राज सिग्देलज्यूसँग भेटघाट हुँदा उहाँ एकदम राष्ट्रवादी, अत्यन्त चाहिँ देश र मुलुकप्रति समर्पित भएको व्यक्तित्व र नेतृत्व मैले पाएको, उहाँलाई भेटेको।
सिग्देल।
सायद उहाँले यसमा अब केही डिजाइनको कुराहरू अति सर्वत्र वर्जयत भन्छ, अब चाहिँ it's too much भन्ने चाहिँ हिसाबमा चाहिँ 100 ओभरमा जान सक्ने अवस्था पनि बन्न सक्छ। उहाँहरू केही समयपछि चिनको भ्रमणमा पनि जाँदै हुनुहुन्छ होइन, उहाँलाई शुभकामना छ। उहाँको चाहिँ सेनाको काम, सेना र जनताको काम के भन्दाखेरि यो देशलाई मातृभूमिलाई रक्षा गर्नको लागि अब सेना अगाडि बढ्छ भने अहिलेको परिस्थितिमा जनताले सेनालाई समर्थन गर्छ। हेर्नुहोस्, अब सेनाले अब चाहिँ मेरो भूभाग र मेरो मातृभूमिलाई बचाउँछु, यहाँ त अब तपाईँको के भन्दा सेनाको त्रिशूल पनि माख्न खोजेका छन्, सेनालाई पनि विघटन गर्ने अवस्था यिनले पुऱ्याएका छन्। हेर्नुहोस् है, श्री जस्तो ओम जस्ता शब्दहरू पनि मेटाएका छन्। अहिले आएर चाहिँ एम्बोस नम्बर हेर्नुहोस् त, अर्थ न वर्थ गोविन्द गाई आफ्नो लिपि नै मेटाउने तलखलमा छन्। त्यसमा पनि 5 खरब चाहिँ ब्रह्मलुट भएको अवस्था देखिएको छ। त्यही गिरोहले चाहिँ ओम र चाहिँ त्यो चाहिँ नि स्वस्ति भएर त्यो श्री हटाएको उसले एम्बुसको यो राष्ट्रघातका चाहिँ कुराहरू यहाँ आएका छन्। हाम्रो चाहिँ लिपि नै मास्ने काम भयो, धर्मै मास्ने काम भयो, संस्कृति मास्ने काम भयो भने यी नेता देशका हुन् कि परदेशबाट आयातित भएर राज गरेका छन् भन्ने अहम प्रश्न जन्म्यो नि त। नेपालमा राष्ट्रियता नभइकन त चाहिँ राष्ट्रिय स्वाभिमान त हाम्रो त बिक्री भएको अवस्था छ। त्यसैले मलाई के लाग्छ भन्दाखेरि सेनाले पनि अब मेरो बुझाइमा तत्कालीन चाहिँ भेट्दाको अवस्थामा अहिलेको सेनापतिबाट भूरक्षाको लागि र जनताको जनआवाजलाई कहीँ न कहीँ चाहिँ भनौँ एक्सन ओरिएन्टेड रूपमा अगाडि बढ्छन् कि जस्तो मलाई लागिरहेछ।
भनेपछि तपाईँले अघि भन्नुभयो नि, जसरी अशोकराज सिग्देलजी अब चीन भ्रमणमा जाँदै हुनुहुन्छ भनिरहँदाखेरि र तपाईँले भेटघाटमा एक किसिमको राष्ट्रवाद देखेको अथवा देशका लागि चाहिँ निडर भएर लड्नुहुन्छ जस्तो मैले महसुस गरेँ भनिरहँदा अब चीन भ्रमणमा नि यी विषयहरू उठ्न सक्ला नसक्ला?
होइन, यो त सेनाले उठाउने प्रश्न नै हो। अब किन भन्दा त्यहाँको चाहिँ सेनापति गए सेनापतिसँगै भेट हुन्छ। देशको राष्ट्रपति प्रधानमन्त्री सक्षम सबल हुनु त सुरक्षा निकायबाट नै हो।
हो
उसको चाहिँ एउटा प्रधानमन्त्रीको चाहिँ 100वटा चाहिँ भनौँ सेक्युरिटी हुन्छ, राष्ट्रपतिको हुन्छ। उसको शक्ति भनेको सेना र अब प्रहरी नै हो।
हो
नभए शक्तिविहीन यी अवस्थामा यिनीहरू यहाँ कतिपय, सबैले नभनौँ, कतिपय चाहिँ आधा घन्टा बाटोमा हिँड्दाखेरि ढुङ्गा हान्ने अवस्था आयो नि त, लखेट्ने अवस्था आयो।
हो हो।
सत्य त बोल्नु पर्यो। त्यो लखेट्ने अवस्था कसले बनायो? हाम्रै कुकर्मले गरायो। हामीले भ्रष्टाचार गऱ्यौँ, बिचौलिया सरकार चलायौँ, अब कुनै कमिसन बिना काम बनेन, हामीले चाहिँ अदालतसम्मलाई बाँकी राखेनौँ, प्रहरी प्रहरी जस्तो भएन, अदालत अदालत जस्तो भएन, निजामती कर्मचारी निजामती कर्मचारी जस्तो भएन, जनतालाई सेवाग्राहीलाई सेवा दिन सकेनौँ, जहाँ घुस नदिकन काम बन्दैन, भ्रष्टाचार नगरिकन कुनै योजना तयार हुँदैन। एउटा योजना तयार गर्नलाई चाहिँ दसौँ वर्ष लाग्छ, त्यसैलाई रिपिटेड गरेर चाहिँ बजेट हालेर आफ्नै मान्छेलाई ठेकदारी दिइन्छ भने पार्टीको चाहिँ तपाईँको भन्दाखेरि कार्यकर्ता र समर्थक नभइकन तपाईँले केही सुविधै पाउनुहुन्न भने यो अवस्था, यो पार्टीकरणको अवस्थाले गर्दा देश कता जाला भन्ने अवस्था हुनाले पार्टीमा अब भन्ने हो भने एमाले काङ्ग्रेसका 5-7 लाख 5 लाख कार्यकर्ताको शक्तिबाट नै यिनी शक्ति भएको। आज ती कार्यकर्ता समर्थकले देउपालाई छोडिदिए, केपीजीलाई छोडिदिए, प्रचण्डले छोडिदिए, उनको शक्ति कहाँ गयो? शक्ति भनेका जनता हो। अब हामीमा अपार शक्ति हुँदाहुँदै पनि ती चाहिँ के भन्दा टेस्टेड भएका, देशलाई ठगेका, देशलाई दोहन गरेका, भनौँ परजीवी भएका, परलम्पसारवादी भएका, भिक्षाटन गरेर देशलाई चलाउँछु भन्ने रेमिटेन्सबाट युवाले पठाएको रेमिटेन्सबाट आफ्नो वृत्ति गर्ने 36,000 कर्मचारी, जनप्रतिनिधि भने त सेवक हो नि त। यहाँ त व्यापार भयो, न उसको कल कारखाना छ, न उसको चाहिँ पैतृक सम्पत्ति छ, न जमिनदार हो। यो चप्पल लाउन नसक्नेले आलिसान दसौँ करोड गाडी चढाएको छ, हेर्नु ब्याङ्क ब्यालेन्स छ, यहाँ न विदेशमासम्म लगानी गरेको छ, अरबौँ खरबौँको चाहिँ भ्रष्टाचार भएको छ, हरेक चिजमा चाहिँ भ्रष्टाचार बिना कोही पनि चलेको छैन भने यस्तो लथालङ्ग देशको भत्ताभुङ्गो चालालाई सम्पादन गर्न सक्ने अहिलेको अवसर भनेको केपी शर्मा ओलीले हो, अहिलेको प्रधानमन्त्रीले। अहिले चाहिँ चुके, अहिले चाहिँ यो सीमा विवादको घटनालाई अडान भएर चाहिँ प्रतिवाद गर्न सकेन। सजिलो छ, किन भन्दाखेरि हाम्रो लिपुलेख लिम्पियाधुरा कालापानीलाई त गोमन साँपले डसेर चाहिँ खाएको अवस्था छ। 74 स्थानमा चाहिँ सीमा अतिक्रमण भएको छ बाहेक 14 11 स्थानमा चिनले पनि अतिक्रमण गरेको छ। असल छिमेकी भनेका थियौँ, अहिले चिनको पनि के हो भन्दाखेरि यसमा गिद्ध दृष्टि लाग्यो नेपाललाई। तर यहाँ चाहिँ के भन्दा जसले गिद्ध दृष्टि लाउँछ नि उसको सर्वनाश हुन्छ। अब पशुपतिनाथको भूगृह त्यो राजा र त्यहाँको मूल पुजारी बाहेक हेर्न पाइँदैन, चारवटा मुख भएको तलपट्टिको त शक्ति छ, त्यो शक्तिलाई हेर्न मोदीले पठाएको थियो। त्यो भूगृह गर्भ हेरिसकेपछि 35 जना चाहिँ त नारायणी बेपत्ता भए, मरे। हेर्नुहोस्, अल्प त अझै पनि छैन, शक्ति छ, यो माटोमा शक्ति छ, यो तपोभूमि हो। यसमा नेपालमा ललकार्न पनि सक्दैन, देशलाई कसैले लिन पनि सक्दैन, लिन चाह्यो भने त खत्तम भएर जान्छ। त्यसैको लागि मोदीले आएर चाहिँ पशुपतिनाथमा क्षमा पूजा गरेको छ। त्यो सत्य कुरा हो, गोप्य कुरा पनि हो, सत्य कुरा हो। भनेपछि के छ भन्दा अब यसरी न देश चल्छ न यसरी मुलुक बन्छ। अब यो सोचिनु पर्यो, गल्ती कमजोरीलाई चाहिँ पुनरावलोकन गर्नु पर्यो, समावेशी न्यायको प्रतिपादन हुनु पर्यो। आज रविलाई भन्नुहोस् न, धनराज गुरुङ, ऋषिकेश पोखरेल जस्ता दर्जनौँ मान्छेहरूलाई तपाईँको चाहिँ प्रहरीलाई अनुसन्धान गर्न नदिइकन 17 अरब खानी, 17-16 अरब खानी चाहिँ जीबी राईलाई चाहिँ संरक्षण दिएर रविलाई मात्रै चाहिँ के भन्दा पूर्वपक्षको लागि हाल्या हुन रविप्रति चाहिँ तपाईँको चाहिँ राजनैतिक प्रतिशोध भयो भन्दा रविप्रति जनमत बढायो हो नि त। रविमा भएका कमी कमजोरी होला नि त आफ्नो ठाउँ छ, प्रमाणले देखाउला, कारवाही हुनुपर्छ। तथापि उनलाई चाहिँ जेल मुक्त गराएर न्यायिक लडाइँ लड्ने दिने वातावरण नदिएकै कारणले त अहिले चाहिँ के भन्दाखेरि रविप्रति जनताको सहानुभूति बढायो हो नि त, सत्य त बोल्नु पर्यो। त्यसैले आफ्नोलाई काखा, अरूले पाखा गराएर कति दिनसम्म तपाईँले विरासत टिकाउनुहुन्छ?
हो, तपाईँले यो भनिरहँदा नि तपाईँ त अब पूर्व डिएसपी पनि भएको हिसाबले अहिले प्रहरी प्रशासनमा पनि नेपाली जनताले आश गर्न छोडेको अवस्था छ, किनकि पछिल्लो समयमा के देखिएको छ भने भ्रष्टाचारीका प्रमाण नभेट्ने प्रहरी प्रशासन, तर भ्रष्टाचार जो छैन अथवा त्यति धेरै मुछिएको छैन त्यसैका मात्र प्रमाण भेट्ने किन भन्ने प्रश्न उठेको छ।
यसो प्रहरी हेर्नुहोस् के त भन्दा म पनि त त्यो सुरक्षा निकायसँग चाहिँ एउटा आबद्ध भएको अवस्थाले मैले प्रहरीले चाहिँ एकदम अब्बल राम्रो भनेर सबै चिज चाहिँ के भन्दाखेरि दुधले नुहाएको त भन्न सक्दिनँ। अब विवादास्पद परिस्थिति के हो भन्दा दक्षिण एसियाकै हिसाबमा गर्ने हो भने आन्तरिक सुरक्षाको अत्यन्त सबल सक्षम चाहिँ एउटा सुरक्षा कवचको रूपमा नेपाल प्रहरी सक्षम छ। दक्षिण एसियालेको त भनौँ अब्बल चाहिँ अनुसन्धान को पक्षमा सबल भएको कुरा विश्वले पनि मानेको अवस्था हो। शान्ति मिसनहरूमा नेपाल प्रहरीका चाहिँ केही दर्जाहरूले भनौँ एउटा कमान्ड गरेको अवस्था पनि हो। तथापि के भइदियो भन्दा तपाईँको जब वामदेवको पालादेखि जसरी अच्युत कृष्ण खरेललाई चाहिँ आइजीबाट 38 दिनमा निकालेर ध्रुव बहादुर प्रधानलाई गरे, त्यहाँदेखि राजनीति सुरु भयो। राजनीतिमा अब सेक्युरिटी, राजनीतिमा सेक्युरिटीलाई गाँसिसकेपछि अब त्यहाँ प्रहरीले के गर्ने? प्रहरीले सक्षम हुँदाहुँदै पनि, विज्ञ हुँदाहुँदै पनि अब त्यो गृहमन्त्री प्रधानमन्त्रीको आदेशलाई उसले मान्नै पर्यो, कि त आइजीले चाहिँ राजीनामा दिएर हिँड्न सक्नु पर्यो। अहिलेकै चाहिँ दीपक थापाज्यू चाहिँ के भन्दा अब अहिले भर्खरै चाहिँ भनौँ निवृत्त हुनुभएको छ, उहाँको पनि चाहिँ अरबौँको चाहिँ के भन्दा लत्ता कपडा यताउतिमा विवाह कमिसनका कुराहरू आइसक्यो। अब मान्छे त के भन्दा ओह्रालोलाई मृगलाई खेद्छ भन्ने जस्तो कुरा। अब प्रहरीमा चाहिँ के भन्दा जवानहरू चाहिँ बोलेका कुराहरू छन्, आक्रोश पोखेका कुराहरू छन्। त्यसले गर्दा प्रहरीलाई जबसम्म चाहिँ सुधारात्मक हिसाब किताबमा, सुरक्षात्मक गार्जनको हिसाबमा राजनीतिबाट भनौँ कि त निष्पक्ष, स्वतन्त्र, निर्भीक भएर अनुसन्धान गर्ने एउटा अधिकार प्रत्यार्जन गरिन्न तबसम्म विवाद रहन्छ। अहिलेको चाहिँ अब भनौँ नवनियुक्त चाहिँ प्रहरी महानिरीक्षक होइन, अब खापुङ सर चाहिँ अहिले चन्द्रकुबेर खापुङ सरले चाहिँ एउटा चाहिँ नेपाल प्रहरी नेतृत्व सम्हाल्नु भएको छ, सबल पनि हो, सक्षम पनि हो। उहाँको चाहिँ कार्यकाल ऐतिहासिक बनोस् भन्ने शुभकामना पनि हो। देशको द्वन्द्वहीनताको अन्त होस्, समानुपातिक न्याय होस्, राजनीतिकरणबाट जबसम्म प्रहरीलाई भनौँ उन्मुक्ति दिँदैन तबसम्म नेपालमा के हुन्छ भन्दाखेरि सुधारको अवस्था देखिँदैन।
भनेपछि सरकार संयन्त्रबाटै चलेकै कारण होला धनराजको फाइल नदेख्नेले रविको फाइल देख्दो रहेछ होइन त?
होइन, यस्तो हो कुरो के हुन्छ भने मान्नुहोस् अब चाहिँ आज चाहिँ दुबईबाट 100 किलो सुन चाहिँ फलानु एयरलाइन्समा यसरी आउँदैछ भन्ने सूचना प्राप्त गर्यो। प्रहरीले एक्सन गर्ने हिसाबमा त्यो गृहमन्त्रीमा रिपोर्ट हुन्छ। जाँदाखेरि के हुन्छ भन्दाखेरि अब प्रहरीले त्यसलाई बरामद गर, पक्ड भने पक्रने हो, किन यो त चेन अफ कमान्डमा चलेको हुन्छ। हेर्नुहोस्, एउटा जवानले चाहिँ आफ्नो आक्रोश भएका त तिता मिठा कुराहरू युनिफर्ममा व्यक्त गरे भन्ने अहिले बजारमा हल्ला पनि आइरहेको छ। त्यो कुराहरूलाई त लेसनको रूपमा लिनु पऱ्यो। हो, अनुशासित र मर्यादित सङ्गठन भएको हुनाले युनिफर्ममा चाहिँ त्यस्ता कुराहरू गर्न मिल्दैन। तथापि चाहिँ के भन्दा भएका कुराहरू भन्दा त्यो संस्थाले पनि त के भन्नु भन्दा चाहिँ गाँस बास भत्ता सुरक्षा सुविधा होइन यावत कुराहरूलाई त चाहिँ संस्थाको चाहिँ प्रहरी महानिरीक्षकले अनुगमन गर्नु पर्यो, समाधान गर्नु पर्यो। भएन भने गृहमन्त्रीले चाहिँ माग गर्नु पर्यो, प्रधानमन्त्रीसँग जानु पर्यो। देशमा सुरक्षा छैन, यदि प्रहरीको सुरक्षा दिन सकेन भने त भोलि त अराजकता हुन्छ, बलात्कार, हत्या, हिंसा हुन्छ। प्रहरीले त सुरक्षात्मक भूमिका निर्वाह गरेको छ, जसरी निर्वाह गर्यो त्यो न साधन छ, न सम्पन्नता छ, न भत्ता छ, न लत्ता छ। सेक्युरिटीलाई त यिनीहरूले के नजरअन्दाज गरेका छन्। त्यही सेक्युरिटीको भरमा हामीले सत्ता र विरासत जोगाएको छौँ भन्ने पनि त नेतृत्व र त्यहाँ सरकारले सोच्नु पऱ्यो नि त। त्यसले गर्दा प्रहरी चाहिँ सक्षम छ र प्रहरीले चाहिँ गर्न भनौँ काम गर्न, अनुसन्धान गर्न, भनौँ तस्करी नियन्त्रण यावत कुराहरू गर्न के भन्दा राजनीतिक चाहिँ के भन्दा दबाब छ, उसले चाहेर पनि गर्न सक्दैन।
भनेपछि भ्रष्टाचारीलाई कारवाही होस् भनेर नेपाली जनताले भने तापनि र प्रहरी प्रशासन स्वतन्त्र नभइसके पछाडि अब नेपाली जनताले पशुपतिमा गएर हात जोड्ने बाहेक विकल्प रहेन होइन त?
होइन, अब नेपालको कानुन पशुपतिले जान्नु भन्ने कुरा आइसक्यो नि। हेर्नुहोस्, अब तपाईँ के छ भन्दा ठुला बडालाई चयन भयो होइन, सानालाई ऐन भयो। आज तपाईँले चाहिँ नि अब रविको कुरा आयो नि, रवि एउटा पूर्व गृहमन्त्री, उप प्रधानमन्त्री, गृहमन्त्री भएको कारणले रविकै पक्षमा चाहिँ आज जनलहर आयो भने त्यो रवि जस्तो त हजारौँ चाहिँ मान्छेहरू चाहिँ जेलमा छन् नि। उनीहरूको चाहिँ भनौँ त्यो जेल त सुधार गृह हो नि, उनलाई चाहिँ फर्जी मुद्दामा फसाइएको छ कि, उनलाई त सुविधा छ कि छैन कि, पढाइ लेखाइ सिप विकास होइन, उनको उन्नति, त्यो एउटा जेलमा बसेको चाहिँ मान्छे त भोलि एउटा दार्शनिक भएर जन्मोस्, एउटा सिपमूलक चाहिँ एउटा विज्ञ चाहिँ नागरिक भए। अब त्यसलाई एउटा कुनै केसमा जेल परेको छ भने त्यो जेलबाट निस्केर सिधै चाहिँ उसको चाहिँ केरियरै समाप्त गरेको कुरा हुन्छ।
हो,
पुलिस रिपोर्ट पनि उसलाई योग्य नागरिक बन्नु भनेर त्यहाँ हटाइएको अवस्था हुँदैन। त्यसले गर्दाखेरि यो जेलमा पनि के छ भन्दा प्रतिशोधात्मक रूपमा अरू पनि रहेका छन्।
सबैको अनुगमन हुनु पऱ्यो। अब त्यो सेन्ट्रल जेलमा हेर्ने हो भने तपाईँको चाहिँ 1000 जना बस्ने ठाउँमा 3000 राखेको छ। 200 ठाउँमा नेपालका 75-77 जिल्लामा चाहिँ भएका जेल गृहमा चाहिँ के भन्दा बाख्रा भेडा जस्तो खाँदै राखिएको छ। यसमा एउटा कैदीको पनि मानव अधिकार हुन्छ नि त। त्यसमा राज्य संवेदनशील छैन। राज्यलाई त कुर्सी कसरी बचाउँ, सत्ता कसरी बचाउँ, आफ्ना मान्छेलाई कसरी सेट गरौँ, कसरी संवैधानिक प्रमुख बनाऊँ, कसरी कसलाई न्यायाधीश बनाऊँ, कसरी कसलाई चिफ बनाऊँ, कसरी राजदूत बनाऊँ, यही खेलमा र कुर्सी बचाउने खेलमा प्रधानमन्त्रीभन्दा ठुलो बिचुलिया भएको अवस्था छ। तपाईँ हामीले चाहिँ कसरी न्याय पाउँछौँ, सामान्य जनताले कसरी पाउँछ? जसको बोलिदिने केही छैन त्यसको आवाज बनेर तपाईँ हामी बस्ने हो। यहाँ त प्रतिपक्षै छैन। आज त्यो सबै पार्टीका नाम फरक छन्। खाने कमिसन खाने बेलामा, भागभन्डाको बेलामा एउटा टेबलमा बसेर सम्झौता गर्छन्। प्रतिपक्ष भनेको जनता, मिडिया, तपाईँ हामी हो। त्यो प्रतिपक्ष सबल भइदिएको भए यिनले चाहिँ मनपरी गर्न पाउँथे। त्यो हुनाले के भन्दा प्रतिपक्षको भूमिका सबल भएन। डेमोक्रेसीमा प्रतिपक्ष अवश्य चाहिन्छ, तर नेपालमा 2007 सालदेखि हालसम्म हेर्दा डेमोक्रेसी नै अभाव सिद्ध भयो। अब त के भन्दा यो चाहिँ के भन्दाखेरि उहाँ त फ्रान्स के अरे तपाईँको चाहिँ अफ्रिकी राष्ट्रपति फाँसाको चाहिँ स्टेटको राज्यको इब्राहिम चाहिँ एउटा ट्याउरे नजन्मेनिकन अब देश बन्दैन। देशमा चाहिँ के हुन्छ भन्दाखेरि अब चाहिँ एउटा देशको विकास र समृद्धिको लागि एउटा चाहिँ के भन्दाखेरि तपाईँको चाहिँ नि नेसनल मण्डेला नजन्मिकन अब बन्दैन।
होइन, अहिले जसरी अब शासकीय प्रवृत्ति हाबी भयो भनिरहँदा र सिंहदरबारमा बसेर सिंह बन्न खोजेका यी भ्रष्टहरूलाई कारबाहीको दायरामा ल्याउन सक्ने त्यो खालको व्यक्ति उत्पादन हुन सक्छ जस्तो लाग्दैन, अथवा नेपालको परिवेशमा त्यो छ छैन तपाईँको ख्याल?
होइन, त्यो मेन्टालिटी भएका मान्छेहरू छन्, तपाईँले पनि सक्नुहुन्छ, मैले पनि सक्छु। तर त्यसमा के भन्दा जनाधार चाहियो। चुनावमा त पैसा भए राजनीति हुन्छ। हेर्नुहोस्, मसँग 5 करोड हुन्छ भने म संसद हुन्छु, म 3 करोड हुन्छ भने भोलि राजदूत हुन्छु। हेर्नुहोस्, या त यो राजनीतिको व्यापार भयो, टेक एन्ड गिभको खेल भयो। तपाईँको क्षमता, योग्यता, विज्ञता, राष्ट्रप्रेमलाई सम्मान हुन सकेन। पार्टीमा पनि कतिपय राम्रा मान्छेहरू छन् कि भीम नराम्रो मान्छे हो त? एउटा फर इक्जाम्पल राम्रै मान्छे हो, तर उसलाई सम्मान भएन नि त। उसलाई त क्याच गर्न सक्नु पर्दैन। 10 12 PhD गरेका मान्छे, 10 8 12वटा भाषा बोल्ने मान्छे होइन। एउटा चाहिँ भनौँ कतिपय यस्ता पार्टीमा राम्रा मान्छे, अहिले बोलेको चन्द्र भण्डारी, चन्द्र भण्डारीले मलाई त मार्नै लागेको थियो भनेको छ भन्दै आएको छैन है। अब तपाईँको चाहिँ सुनिल शर्मा, चन्द्र भण्डारी जस्ता केही पार्टीका चाहिँ रहेका मान्छेहरूले पनि आफ्नै पार्टीलाई विरोध गरेका छ। त्यही भएर के त भन्दा आफ्नै पार्टीमा रहेको चाहिँ अध्यक्ष सभापतिले बदमासी गर्छ भने कार्यकर्ताले उसलाई घिसार्नु पऱ्यो क्या। राष्ट्र पार्टीभन्दा राष्ट्र ठुलो हो भन्ने त्यो खालको चाहिँ राष्ट्रभाव जन्मिनु पऱ्यो। यो देश म बनाउँछु भन्ने खालको सोच सबै नागरिकमा हुनु पऱ्यो, देश विदेशमा बसेका युवाहरू हुनु पऱ्यो। तब मात्र देशको भू राजनैतिक हिसाबमा नेपालको राजनीति र संस्कृतिलाई समेटेर बढ्ने आजसम्म मैले राजनेता पाउन सकेका छैन। अहिले विकल्प भनेको के त भन्दा बालेन गएर त प्रधानमन्त्री बन्ने होइन, रवि गएर बन्ने होइन, रविको 22 सिट आएछ। अब संसदमा होल्डिङ भएको हुनाले रविको सहानुभूति भोटबाट चाहिँ तपाईँको चाहिँ केही गर्छ कि युवाहरूको शक्ति छ भन्दा पनि त्योभित्र पनि गन्जागोल छ। हेर्नुहोस्, गन्जागोल छ नि त पार्टीभित्र पनि। अब त्यही तपाईँको चाहिँ सूर्य थापाको प्रतिवेदनमा त उनैकै पार्टीले चाहिँ रविलाई कारवाही गर्नुपर्छ भनेर चाहिँ सही गरे हो नि त, नोट अफ डिसिजन लेख्न सकेन नि। भने आफ्नै पार्टीबाट पनि रविलाई खतरा छ भने अब रविलाई चाहिँ हाम्रो विरासत छिन्ने भयो भनेर यी चाहिँ भनौँ पुराना पार्टीहरूलाई पनि हलचली मचेको अवस्था छ। अब राजाको सन्दर्भमा भन्नुहुन्छ राजा कुनै पार्टीले ल्याउने होइन, जनताले चाहेमा हुने हो। तर के भन्दा यिनीहरूकै कुकर्म, यिनीहरूकै भ्रष्टाचार, जनतालाई पटक पटक ठगेका, देशलाई दोहन गरेका, युवालाई चाहिँ बाध्य भएर विदेश पठाएका, शिक्षामा परिवर्तन गर्न नसकेका, अवसर दिन नसकेको कारणले गर्दा नै अहिले चाहिँ यो आक्रोश र चाहिँ के भन्दा भनौँ यी पार्टीहरूप्रति वितृष्णा जन्मेर आक्रोशबाट जन्मेका हो नि त हर्क, बालेन, रवि। त्यसैले त्यही आक्रोशलाई पछि हजारौँ राजा किन पाल्ने? 36,000 कर्मचारीलाई चाहिँ खरबौँ बजेट के दिएर चाहिँ एउटा कर्मचारीलाई, एउटा जनप्रतिनिधिलाई तलब दिएर किन हामीले पाल्ने? हामीलाई त एउटै राजा भए चाहिन्छ। यो इतिहास पनि हो, हाम्रो गौरवान्वित संस्था पनि हो, राजा नभइकन देश रहँदैन भन्ने एउटा मूल मान्यता पनि हो, विगतका नेताहरूले समर्थन गरेको अवस्था पनि हो। मदन भण्डारी, विश्वेश्वर प्रसाद कोइराला होइन जस्ता चाहिँ नेताहरूले अहिले आएर चाहिँ के भन्दा अब तपाईँको चाहिँ के भन्दा डाक्टर शेखर कोइराला जस्ता मान्छेहरूले राजा त चाहिन्छ है, आलङ्कारिक रूपमा हो, सम्मानमा रूपमा हो, संवैधानिक रूपमा हो, यो देश राजा बिना रहँदैन भन्ने गरी राजा चाहिन्छ।
अभिभावकको रूपमा राजा चाहिन्छ।
राष्ट्रपतिले तपाईँ राख्नुहुन्छ भने एउटा बिल्डिङ दिनुपर्छ। अहिले पनि अब त्यो रामवरण यादवले 1,60,000 भाडा खाएर बसेका छन् भन्ने कुरा, कतिवटा राष्ट्रपतिलाई घर बनाउनुहुन्छ, कतिवटा राष्ट्रपतिलाई करोडौँ खर्च गर्नुहुन्छ। कमसेकम राजा भए त दरबारमा बस्छ, पटक पटक दरबार त बनाउनु परेन नि। एउटा अभिभावकको रूपमा के आपत्ति? जनताको शासन छोराले शासन गर्छ, राजाले राज गर्छ, अभिभावकको भूमिका खेल्छन् भने हामीलाई आपत्ति के भयो त?
त्यो त प्रब्लमै छैन। तर के हो त्यो सोचाइको प्रब्लम हो नि त।
हो
राजाले पनि त 5 बजे सहमति गरेर एउटा मरेको संसदलाई बिउताएर ल गर है तिम्रो नासो गरी खाऊ भनेर खुसी खुसी दिएर त एउटा त्यागी बनेर गएको अवस्था हो नि।
हो।
हामी राजावादी होइन, राष्ट्र चाहिन्छ, मुलुक चाहिन्छ, संस्कृति चाहिन्छ, देश चाहिन्छ। हाम्रो देश सार्वभौम सत्ता हुनुपर्छ, हाम्रो वीर गोर्खाले रचेको भूमिलाई हामीले मरेर पनि बचाउनुपर्छ भन्ने एउटा सबै नेपालीमा जागरण, चेतनाको क्रान्ति नभइकन देश परिवर्तन हुँदैन। अहिलेको प्रधानमन्त्रीले लिपुलेख, लिम्पियाधुरा, कालापानी एट एनी कन्डिसन विधिवत रूपमा फिर्ता गरेर कालापानीका चाहिँ भारतीय सैनिकलाई हटाउनु बाहेक विकल्प छैन। यदि सकिन्न भने यो खोक्रा नारा दिएर ताली पड्काएर हुँदैन, सत्ता छोड्नुपर्छ। सत्ता जोगाउने हो भने अहिलेको प्रधानमन्त्री चाहिँ यी तिनवटा कुरा, त्यो चाहिँ लिपुलेखको चाहिँ त्यो मानसरोवरको बाटो तत्काल बन्द गर्नुपर्छ। लिपुलेख, लिम्पियाधुरा, कालापानीलाई के भन्दा नेपालमा चाहिँ हामी त्यहाँ गएर, अर्को कुरो यहाँ ताली पड्काएर त भएन नि त, त्यहाँको नेपाली जनताको परिस्थिति के छ, तिनीहरू घाँस बाँस कपासको सुरक्षाको अवस्था के छ, तिनीहरूलाई चाहिँ के कस्ता असुविधा छन्, त्यो बारेमा कोही राज्य बोलेको छ? सदनमा जहिले पनि एकले अर्कोलाई गाली मात्रै गाली गलोज गर्ने रतौली गली खेल्ने थलो हो। नेपालको जनताको हितमा राष्ट्रिय एजेन्डा लिएर देश विकास र समृद्धिको पक्षमा यिनले कहाँनिर कतिखेर एजेन्डा दिए तपाईँले भन्नुहोस्। त्यो हुनाले यसरी के भन्दा आफ्नो बाउको विरासत, आफ्नो श्रीमतीले चाहिँ बिहामा ल्याएको दाइजो र कसैले दिएको उपहारको रूपमा यदि यो देशलाई हेर्छन् भने तिनको सर्वनाश निश्चित छ। आज सत्ता, पावर र शक्तिलाई दुरुपयोग गरेर चाहिँ के भन्दा जनतालाई ठग्ने, जनताको रगत चुस्ने र करको भारी बोकाउने र चाहिँ विभेद गर्ने जुन परिस्थिति आएको छ, यो परिस्थितिले यिनीहरूलाई के भन्दा जहाँ ठाउँको ठाउँ लखेटिनु र देशबाट भाग्ने अवस्था आएन भने भन्नुहोला, you have to noted your television. किन त्यो समय नआओस्, हामीले श्रीलङ्का जस्तो बनोस्, बङ्गलादेशको जस्तो बनोस्, नेपाल बन्न चाहे नेपाल जस्तो बनोस्, हरेक नेपालीहरूले यो देशमा चाहिँ आफ्नो घाँस बाँस शिक्षाको भनौँ ग्यारेन्टी पाउन सकुन्, होइन, शिक्षामा अवसर पाउन सकुन्। यहाँ चाहिँ नातावाद, कृपावाद, फरियावाद, कोसेलीवाद, भ्रष्टाचारवाद र बिचौलियावादको अन्त भएर एउटा स्वच्छ छविएको नेतृत्वबाट देश बन्नुपर्छ। अहिले देश बनाउने भनेको केपी शर्मा ओलीले हो। यदि उहाँ चुक्नुभयो, बिक्नुभयो अथवा गलत सन्धि सम्झौता गर्नुभयो, जनतालाई झुक्काउनु हो भने उहाँलाई चाहिँ लखेट्ने दिन नआओस्। हाम्रो सुझाव पनि हो, तपाईँको चाहिँ भ्रमण सुखदायी बनोस् र राष्ट्रको हकमा चट्टानी अडान लिएर देश र मुलुक र माटोको हकमा तपाईँलाई अगाडि बढ्नु बाहेक छुट चाहिँ एक छैन, दुई छैन, तिन छैन। हेर्नुहोस्,
केपी सर, अब हामी संवादको अन्तिम अन्तिममा पनि छौँ। जसरी अहिले पछिल्लो समय गणतन्त्रका फुलहरू मौलाइरहेका छन्, नयाँ पार्टीहरू खुलिरहेका छन्, जसरी रवि लामिछानेले एक स्वतन्त्र पार्टी बनाएर 6 महिनामै 21 सिट लिँदा पनि अहिले मन्टो चुडेले जस्तो चुडेलिरहेको अवस्था छ भने अब कता कता बालेनले दुर्गाले पनि पार्टी खोलेर अगाडि बढ्ने हल्ला छ। अब यिनीहरू पनि भोलिका दिनमा पार्टी खोलेर आउँदा उही रविको जस्तो अभिगत हुने हो कि भन्ने पनि एक किसिमको गुनासो छ। तपाईँलाई चाहिँ के लाग्छ?
मलाई के लाग्छ भन्दाखेरि भाइ फुटे गवार लुटे। यहाँ राजनीतिक पार्टी खोल्नु भनेको व्यापार गर्नुभयो, बार्गेनिङ, पदको लागि, मन्त्रीको लागि, सत्ताको लागि बार्गेनिङ, संसद बिक्री, भनौँ तपाईँको चाहिँ के भन्दा खरिद बिक्री यावत कुराहरूमा विगतमा देखिएको अवस्था पनि हो। त्यसैले अब दुर्गा प्रसाईले पार्टी खोल्नु, बालेनले पार्टी खोल्नु, हर्कले पार्टी खोल्नु, गोपी हमालले पार्टी खोल्नु, अब तपाईँको चाहिँ के अरे हाम्रो कुलमान घिसिङज्यूले पार्टी खोल्नु भनेको यो विभक्तताको मानसिकता हो। जसरी छुट्टा छुट्टी पार्टी खोलिसकेपछि के हुन्छ, डिभाइडेसन हुन्छ। डिभाइडेसन हुने भएपछि फाइदा कसलाई हो? उही नेपाली काङ्ग्रेस एमालेलाई हो। यदि तपाईँहरूमा चाहिँ अस्तित्वको लडाइँ होइन भने एक हुनुहोस् न। हर्क साम्पाङ, भनौँ बालेन्द्र शाह, अब दुर्गा प्रसाई, रवि लामिछाने त एकीकृत किन हुन सक्नुहुन्न? एकीकृत हुनु हो भने सङ्घी शक्ति कलो युगे भन्छ। हेर्नुहोस्, यो चाहिँ सत्ता व्यवस्था र पात्रलाई पनि परिवर्तन गर्न सकिन्छ, नयाँ नेपालको निर्माण पनि गर्न सकिन्छ। आज चाहिँ प्रचण्डजीले चाहिँ नि बालेन हर्क जस्ता त चाहिँ गणतान्त्रिक चाहिँ फुलबारीमा फुलेका कोपिला फुलहरू यिनलाई फक्राउनु पर्छ भन्दै हिँड्नुहुन्छ। अब उहाँको चाहिँ के भन्दा सख्त पावर आज चाहिँ नेसनल मण्डेला भएर बस्नेले सत्ता पावर पारिवारिक राजनीतिमा गएर उहाँ पनि ध्वस्त हुनुभयो। 14-15 सिट समानुपातिक गएर 32वटा सिट छ क्यारे हेर्नु।
हो
अब अहिले उहाँ छटपटिनु भएको छ, कहिले कता चाहिँ काङ्ग्रेससँग मिलेर चाहिँ केपीलाई गिराउने, कहिले कतै खुद्रा पार्टीलाई चाहिँ मिलाएर म प्रधानमन्त्री भन्ने, उहाँलाई त सत्ता बिना बाहिर बस्न सक्नुहुन्न।
होइन, अन्ततोगत उहाँ त अब क्रान्तिमै जाने, बन्दुकै बोक्न पनि तयार हुने र यातना भोग्न पनि तयार हुने अवस्था छ।
होइन, या अब के को लागि नाटक गर्नु छ? तपाईँले के गर्नुभयो? आज चाहिँ 50 वर्ष देशलाई धकेल्नुभयो, धर्म संस्कृति बेच्नुभयो, ब्याङ्कहरू लुट्नुभयो, हरेक चाहिँ के भन्छ निहत्ता चाहिँ शिक्षकदेखि हरेकलाई मार्नुभयो, होइन? भनेको त इतिहास साँची छ। तपाईँले कहाँबाट लड्नु भएको थियो, कसै तपाईँ आफ्नो बोल्नु भएको छ, के बोल्नु भएको छ? भारतीय मिडियाले छरपष्ट पारिदियो भने तपाईँको बन्दुक, तपाईँको फेरि जङ्गल यात्रा, त्यो चाहिँ के दिवा सपना हो। न तपाईँलाई साथ दिन्छन् न समर्थन दिएकै हो नि। 2064 सालमा त बहुमत दिएको हो। तपाईँले के गर्नु देशको लागि? केही पनि गर्नु भएन। गणतन्त्रको पितामा त के को पिता? गणतन्त्रले पाउनुपर्ने सुविधा जनताले पाए।
ती चाहिँ अहिलेसम्म चाहिँ अपाङ्ग भएका छन्, बीसौँ हजार मान्छे मरेका छन्, लापत्ता भएका छन्, अहिलेसम्म जमिन कब्जा गरेका जमिनसम्म फिर्ता भएको अवस्था छैन। आज त्यो देशको हविगत बनाउनु हो तपाईँले विदेशीको आडमा भने तपाईँले के को त लागि चाहिँ तपाईँले चाहिँ यो खङ्खनाद गर्दै हुनुहुन्छ। अब तपाईँलाई त त्यो अब त यस्तो तरिकाले एक छाक खान पनि दिँदैन जनताले, जनताले बुझिसक्यो नि त। आज प्रचण्डले केही गर्ला है देशमा भनेर तपाईँले हामीले पनि समर्थन गरे हो। देशमा माओवादीले केही गर्छ कि तपाईँ के गर्नु? आफ्नै परिवार बनाउनु, आफ्नै नालनाता बनाउनु, आफ्ना भाइ राजदूत बनाउनु, आफ्नै छिमेकीलाई उ गराउनु भयो, आफ्ना छोरी नाति सबैलाई चाहिँ व्यवस्थापन गर्नु। देशको लागि तपाईँले के गर्न भन्नु? बोल्न पाउनु त राजा पालाउनु मजाले बोल्न पाइन्थ्यो त नचाहिँ नौटङ्की गरेर जनतालाई भरम छरेर त्यो गर्नुभन्दा प्रचण्डजी त्यही पनि तपाईँ पनि अलिकति लचिलो भएको हुनाले अलिकति राष्ट्रिय सन्धि सम्झौतामा माओवादीको अलिकति राष्ट्रिय अडान छ भन्ने कुरा हो। त उनीहरूले चाहिँ के भन्दा कतिपय माओवादीमा पनि राम्रो राम्रो मान्छे अहिले अब जनार्दन र चाहिँ नि अब प्रचण्डजीको वार चलिरहेको छ। अब चाहिँ नि त्यत्रो त विद्वान चाहिँ नि पिएचडी होल्डर चाहिँ नि यता इन्तु किन्तु परन्तु बहुतै रहेको छ बाबुराम भट्टराई हेर्नुहोस् भने अब के भन्दाखेरि अब 7-8 टुक्रोमा टुक्रिरहेको छ। अहिले अब 5-6वटा कम्युनिस्ट एकीकरण गरौँ फोटो टाँस ल्याएको हुन्छ, केही हुनेवाला छैन। तपाईँले चाहिँ के भन्दा सक्नुहुन्छ भने अहिलेको सत्ताधारीले गरेको विरोध, भ्रष्टाचार, ठगी काण्डमा पर्दाफास गर्नुहोस्, अगाडि बढ्नुहोस्, सत्यगत आधारमा अगाडि बढ्नु हो भने तपाईँको राष्ट्रिय छवि बिग्रनेवाला छैन। हामीले सम्मान गर्छौँ। तर यो चाहिने नचाहिने जनतालाई बेकुफ बनाएर अब पनि फेरि के भन्दाखेरि युद्ध गर्छु, जङ्गल पस्छु, बन्दुक तेर्साउँछु भनेको यो के भन्दा आकाशको फल आँखातरी मर बाहेक के हुन सक्दैन। यही नै चाहिँ सत्यता हो। यो सत्यको धरातललाई तपाईँले आत्मसात गर्नै पर्छ, किन भन्दा तपाईँको कर्मले त देखाएको अवस्था हो।
हस्, महत्त्वपूर्ण समय र संवादका लागि धेरै धेरै धन्यवाद। हामी आभारी छौँ।
यहाँले पनि अब चाहिँ नि यसरी अब एउटा मौका दिनुभयो, आमन्त्रण गर्नुभयो, यहाँलाई चाहिँ मरिमा धन्यवाद। एउटा के भन्दाखेरि सञ्चार मिडिया भनेको देशको तेस्रो आँखा हो, चौथो आँखा हो। राष्ट्रलाई घचघचाउनु, भ्रष्टाचार खबरदारी गर्नु, एकचोटि मर्नै पर्ने सत्य र निष्ठाका साथ यहाँको चाहिँ मिडिया अगाडि बढोस्, जनमुखी होस्, जनताले माया गरून्। तपाईँले चाहिँ भनेका कुराहरू जनताले सुनुन्, बुझुन्, चेतना जागोस् र मातृभूमिको रक्षार्थलाई एकपटक मर्नै परे पनि देशको लागि मर्नुपर्छ भन्ने एउटा राष्ट्रभाव सबै देश तथा विदेशमा रहेका सम्मानित चाहिँ सर्वशक्तिमान नागरिकमा जागोस् भन्दै यहाँको चाहिँ हाम्रो संवादप्रति एउटा कृतज्ञता जाहेर गर्दै बिदा हुन्छु। धन्यवाद। जय जननी, जय मातृभूमि।